नमस्कार दर्शकवृन्द, कार्यक्रम टुडे संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म संज्ञा अधिकारी। विशेषतः नेपालमा लामो समयदेखि भ्रष्टाचार विरुद्धको विषयमा आवाज उठाउँदै आउनुभएका भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जंगम आज हामीसँग टुडे संवादमा कुराकानीको लागि अतिथिको रूपमा उपस्थित हुनुहुन्छ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब तपाईँ भ्रष्टाचार विरुद्धको अभियन्ता पनि हुनुहुन्छ। नेपालमा भ्रष्टाचार नियन्त्रण किन भइरहेको छैन र किन हुँदैन, यही प्रश्नबाटै हाम्रो संवादको सुरुवात गरौँ न।
अब भ्रष्टाचार भन्ने कुरा के हो भने भ्रष्टाचार आचारमा भ्रष्टता भएपछि भ्रष्टाचार हुन्छ र भ्रष्टता त्यो कस्तो भने मान्छेको एउटा सँगसँगै आउने गुण हो, मान्छेको जीवन सँगसँगै आउने गुण हो। त्यसलाई चाहिँ मतलब के भने नियन्त्रित अवस्थामा राख्दा त्यो नियन्त्रित हुन्छ, त्यो नियन्त्रित अवस्थामा नराख्दा त्यो अनियन्त्रित हुन्छ। र अहिले नेपालमा चाहिँ के छ भनेदेखि अनियन्त्रित अवस्थामा मतलब कि भ्रष्टाचार मौलाउने काम भएको छ, यसो फैलिने काम भएको छ, यसले हाँगाबिँगा हाल्ने काम भएको छ, जसको कारणले गर्दा तपाईँ जता जानुहुन्छ त्यो भ्रष्टाचार हुन्छ देख्नुहुन्छ, अथवा भ्रष्टाचार नै भ्रष्टाचार छ। जहाँ चाहे त्यो अफिसमा जानुहोस्, सरकारी अफिसमा जानुहोस्, चाहे मतलब कि स्कुलमा जानुहोस्, कलेजमा जानुहोस्, जहाँ जानुहुन्छ तपाईँले यही कुरो पाउनुहुन्छ। र अझ बढी चाहिँ के भनेदेखि यो राजनैतिक पार्टीहरूको बिचमा जुन किसिमको अहिले झमेला जो देख्नु भएको छ तपाईँले, आज यो भन्छन् भोलि त्यो भन्छन् अनि के भन्छन् अनि कसो भन्छन्, मतलब एउटा कन्फ्युज्ड मतलब के अवस्था जो सिर्जना गरेको छन् त्यो पनि भ्रष्टाचारकै कारणले भएको हो भन्ने तपाईँले बुझ्न सक्नुपर्छ र दर्शकहरूले बुझ्नुहुन्छ। त्यसैले भ्रष्टाचार कस्तो हो भने तपाईँको यो अनियन्त्रित रूपमा फैलिएको छ हामी कहाँ र यो रोग महामारीको रूपमा फैलिएको छ। जसरी मतलब प्लेग फैलिन्छ, जस्तो झाडाबान्टा एक ठाउँमा लागिसकेपछि सबै मतलब के भने गाउँै सखाप हुने गरिकन झाडाबान्टा लाग्छ, त्यस्तै हाम्रो नेपालमा यस्तो किसिमबाट चाहिँ यो भ्रष्टाचार मौलायो र यसले झाङ्यो कि त्यसले मतलब के कुनै पनि क्षेत्रलाई अब बाँकी राखेन, समाजको सबै क्षेत्रलाई चाहिँ त्यसले छोप्दै गयो, अछुतो छैन।
अछुतो केही छैन,
त्यस कारणले चाहिँ यो अहिले भ्रष्टाचार यसरी चाहिँ देखेको छ, अनियन्त्रित रूपमा फैलिएको छ र त्यो नियन्त्रण नभएसम्म हाम्रो मतलब के कार्य जारी रहनेछ। त्यो चाहिँ हाम्रो
अब भ्रष्टाचार नियन्त्रण नहुने हो भने त देश उँभो लाग्ने त अवस्था नै छैन। अब यसलाई नियन्त्रण चाहिँ कसरी गर्ने त?
अब हेर्नुहोस्, भ्रष्टाचार नियन्त्रित अवस्थामा नरहेको कारणले नै अहिले तपाईँले अब धेरै लामो त नजानुहोस् होइन, 47 सालको संविधान पछिको कति प्रधानमन्त्री भए भनेर गन्ने अहिले गन्दा पनि कति भए। अब यो 10 वर्षलाई मात्र हेर्नुहोस् न, यो 63 सालदेखि आजसम्म करिब 7 जना प्राइम मिनिस्टर भइसके र प्रत्येक वर्ष जस्तो प्राइम मिनिस्टर बदलिएको छन् र तर स्थिरता छैन। कुनै पनि प्राइम मिनिस्टरले राम्रो किसिमको काम गर्न पाउँदैन र प्राइम मिनिस्टरले अथवा मन्त्री परिषदले काम गर्ने वातावरण पनि पाउँदैन उसले, र आफै फेरि अपदस्थ हुन्छ र अर्को प्राइम मिनिस्टर आउँछ। त्यो के हो भने त यो सबै भ्रष्टाचारको कारणले गर्दा भएको हो भन्ने कुरा हामीले स्पष्ट देखिरहेका छौँ। र त्यसैले अब यसलाई चाहिँ नि मतलब के भने नियन्त्रित अवस्थामा नराख्दा के हुन्छ भने देशमा अस्थिरता बढ्दो रहेछ, देशमा अन्यल हुँदो रहेछ र विकास सबै शून्य हुँदो रहेछ र हाम्रो उन्नति रोकिँदो रहेछ भन्ने कुरा त प्रश्न देखियो नि। त्यसैले भ्रष्टाचार नियन्त्रित अवस्थामा नै राख्दा देशको सर्वतोमुखी विकास हुन्छ, हाम्रो चौतर्फी विकास हुन्छ र समाजको एउटा मतलब के भने सबै वातावरण मतलब पवित्र र राम्रो र निर्मल हुन सक्छ भन्ने कुराको हामीले त्यो पहिलाको हुनाले नै भ्रष्टाचार नियन्त्रणको लागि हाम्रो क्रियाशील अथवा हामी प्रयत्नशील छौँ।
जस्तो अब के गर्ने त भन्ने सवाल उठ्ने भयो नि। यसलाई नियन्त्रण गर्न कस्तो अभियान चलाउने अथवा कसरी यसलाई नियन्त्रण ल्याउने त?
अब हेर्नुहोस्, यो विश्वमा यो भ्रष्टाचार नियन्त्रण गर्ने कार्यको लागि विभिन्न देशमा विभिन्न किसिमबाट मान्छेहरू लागिरहेका छन् होइन। अब विकसित मुलुकमा पनि भ्रष्टाचार छ, विकसित मुलुकमा भ्रष्टाचार भएको त्यही किसिमबाट आवाज उठ्छ, जस्तो उनीहरूको संसदमा आवाज उठ्छ वा त्यहाँको पोलिटिकल पार्टीले आवाज उठाउँछ र 4 वर्षभित्रमा या आवधिक चुनाव भन्छ जसलाई, 4 वर्ष 5 वर्षभित्रमा जो चुनाव हुन्छ त्यसमा अर्कोलाई अपदस्थ गरेर राम्रो चाहिँ पार्टी आउँछ र त्यसले चाहिँ फेरि नियन्त्रित अवस्था सिर्जना गर्छ। त्यहाँ एउटा अर्को एउटा विकसित मुलुकमा भ्रष्टाचार नियन्त्रण गर्ने एउटा चाहिँ एउटा उपाय छ। अब अविकसित मुलुक हाम्रो जस्तो मुलुकमा चाहिँ कस्तो छ भने भ्रष्टाचार नियन्त्रण गर्ने अवस्था चाहिँ ठिक किसिमबाट हामीले रचेका छैनौँ। किनभने डेमोक्रेसीको नाउँमा चुनाव हुन्छ, चुनाव चाहिँ फेयर हुँदै हुँदैन।
चुनाव कहाँ हुन्छ? त्यो पैसामा हुन्छ। जति अब तपाईँको चाहिँ पैसा तपाईँले दिन सक्नुभयो, जति खर्च गर्न सक्नुभयो, त्यति तपाईँले भोट कलेक्सन गर्नुहुन्छ। अनि त्यसपछि राज्यमा राज्य गर्नुहुन्छ, सत्तामा पुग्नुहुन्छ, फेरि त्यसले चाहिँ नि अर्को चुनावको लागि फेरि तयारी गर्नु पर्यो। त्यो चाहिँ नि पैसा नकमाई भएन भन्नाले पैसा नै मतलब मूल केन्द्रबिन्दुको रूपमा डेमोक्रेसीमा देखा पर्यो। कहाँ त्यो भने विकासोन्मुख मुलुकमा होइन, अथवा विकसित मुलुकमा। त्यसैले मतलब अब हाम्रो छिमेकी तपाईँको भने भारतको कुरा गर्नुहोस् अथवा पाकिस्तानको कुरा गर्नुहोस्, बङ्गलादेशकै कुरा गर्नुहोस्, अब त्यहाँको चाहिँ नि मतलब के भनेदेखि अवस्था पनि के छ, एकदम भ्रष्टाचार यति बढेको छ, यति बढेको छ कि त्यहाँ तपाईँको प्रत्येक दशकमा नयाँ नयाँ भ्रष्टाचार विरोधी नेताहरू आएका छन्। कोही सत्तामा पुगेका छन्, कोही सत्तामा पुगेका छैनन्, बाहिर बसेर काम गरिरहेका छन्। उदाहरणको लागि तपाईँको अन्ना हजारेकै कुरा गरौँ, भारतको अन्ना हजारे। अब अन्ना हजारेले यसलाई के भने नियन्त्रण अवस्थामा राख्नुपर्छ भन्ने विषयमा उहाँले के भन्नुभयो भने भ्रष्टाचार नियन्त्रणको लागि कानुन बलियो हुनुपर्छ, त्यस कारणले भारत सरकारले कानुन ल्याओस् र हामी कानुन ल्याएर चाहिँ हामी भ्रष्टाचार बन्द गर्छौँ। र त्यसैको सिलसिलामा अरविन्द केजरीवाला दिल्लीको चाहिँ एउटा युवक केटा हुनुहुन्छ, उहाँले त्यो भ्रष्टाचार विरुद्धको चाहिँ कार्य गर्दा उहाँले मुख्यमन्त्री नै मतलब के भने क्याप्चर गर्नुभयो। तर पनि न दिल्लीमा भ्रष्टाचार नियन्त्रण भएको छ, न भारतमै नियन्त्रण भएको छ। तर अब उहाँहरूले के भने विरोधको लागि विरोध गर्नुभयो, विरोधमा मतलब जनताले साथ दियो र यसले पो मतलब काम गर्न सक्छ कि भनेर चाहिँ नि मतलब के भने साथ दियो। तर नेपालमा त्यो अवस्था छैन। फेरि नेपालमा चाहिँ नि भ्रष्टाचार गर्ने मान्छेलाई चाहिँ नि मतलब के भने मौका दिइराखेको छ, भ्रष्टाचार नियन्त्रण गर्ने व्यक्तिलाई मतलब के भने जनताले पनि बुझिरहेको छैन कि पार्टी पनि छैन, पोलिटिकल ग्रुप चाहिन्छ फेरि। त त्यसैले मतलब के भने विभिन्न ठाउँको विभिन्न देशको विभिन्न किसिमबाट भिन्दा भिन्दै चाहिँ मतलब के भने यो ऊ अन्तर्गत मतलब यो कार्य अन्तर्गत भ्रष्टाचारको विरोध भइरहेको छ। तर अब हामीले चाहिँ नि यो कार्य कहिले गऱ्यौँ भने 2030को दशकमा भन्नुहोस् न, 2030को दशक भन्दाखेरि 32-33 सालतिर हामीले यो आवाज उठाएका थियौँ, जतिखेर म युवक थिएँ।
सुरुवात त्यो बेलादेखि यहाँहरूले गर्नुभयो।
त्यो बेलादेखि सुरु गर्यो, त्यो बेलादेखि सुरु गर्यो। र हामीले त्यो अन्ना हजारेले गरेकै किसिमको एउटा हामीले चाहिँ यहाँ धुमधाम चाहिँ मतलब के भने पत्रपत्रिकामा लेख्ने, नारा जुलुस गर्ने या कलम क्रान्ति गर्ने, भ्रष्टाचार भयो पञ्चायतमा भनेर हामीले विरोध गर्ने गऱ्यौँ। र त्यसबाट तत्कालीन सरकारले अथवा तत्कालीन मतलब के भने एउटा सत्ताधारीले के सोच्यो भने वास्तवमा उहाँहरूले युवकहरूले भनेको कुरा ठिक रहेछ, कानुन चाहिँदो रहेछ भनेर अख्तियार दुरुपयोग निवारण आयोग भन्ने एउटा मतलब के भने विशेष बिल जस्तो अहिले अन्ना हजारेले मागेको छ, त्यो हामीले 35-40 वर्ष अगाडि पाइसकेका थियौँ। हो, अब कुरै गर्ने हो भने अन्ना हजारे भन्दा हामी 40 वर्ष 30-35 वर्ष अगाडि छौँ, तर हामीले बिल पायौँ, इम्प्लिमेन्टेसन भएन, जसको कारणले भ्रष्टाचार बढ्यो। अहिले पनि अख्तियार हेर्नु, अहिले पनि अख्तियार छ नि, अहिले पनि अख्तियार छ।
कार्यान्वयन त छैन त्यसको केही पनि।
तपाईँलाई थाहा छ अख्तियारको त्यत्रो भण्डाफोर भयो होइन, अख्तियारको बारेमा नाम नलिउँ, अख्तियारमा बस्ने व्यक्ति नै मतलब के भ्रष्ट छन् भन्ने कुराको प्रमाण हामीले बुझ्यौँ, पुष्टि पनि भयो।
हो। पुष्टि नै भइसक्यो होइन।
त्यसैले के रहेछ त अब हामीले बुझ्नुपर्ने भने भ्रष्टाचार नियन्त्रण गर्नको लागि कानुन मात्रै पर्याप्त रहन्छ र कानुनको इम्प्लिमेन्टेसन कडा गर्दा पनि नहुँदो रहेछ, कहीँ न कहीँ त्यसको लुपहोल, त्यसका चाहिँ मतलब के भने छिद्रहरूको कारणले गर्दा त्यो चाहिँ मतलब राम्रो इम्प्लिमेन्टेसन नहुँदो रहेछ। यद्यपि हामी कहाँ अनुसन्धान गर्ने ब्युरो छ, त्यसपछि अदालत छ, विशेष अदालत छ, त्यसपछि फेरि सर्वोच्च अदालत जाँदाखेरि फेरि मतलब के भने त्यो त्यसले छुट पाउँछ। त त्यस्तो किसिमको एउटा गिभ एन्ड टेकको चाहिँ मतलब के भने वातावरणले गर्दा पनि धेरै चाहिँ मुद्दाहरू बिग्रेको छ, अख्तियारले बनाएको मुद्दा बिग्रेको छ, जसको कारणले गर्दा नियन्त्रण छैन। र त्यसैले के छ भने तपाईँको भ्रष्टाचार विरुद्धका कार्यमा जुलुस मात्रै, नारा मात्रै दिएर पनि नहुँदो रहेछ, कानुन बनाएर मात्रै पनि नपुग्दो रहेछ र कानुन इम्प्लिमेन्टेसन गर्दा पनि अलि नजान्दा बिग्रिँदो रहेछ। जो उदाहरणको लागि नेपाल, अहिले नेपालको अवस्था के छ भने हामीले भ्रष्टाचार विरुद्धमा धेरै लामो समयदेखि हामीले यसलाई इस्युको रूपमा, राष्ट्रिय इस्युको रूपमा ल्यायौँ र हामीले गऱ्यौँ। र अब खास गरिकन अझ व्यक्तिगत रूपमा भनौँ भने मैले मतलब के भने यसमा पत्रकारिताको माध्यमद्वारा, साहित्यको माध्यमद्वारा वा सडकमा मतलब के भने नारा जुलुस गर्नेको माध्यमद्वारा जिल्लाव्यापी रूपमा दौडा अथवा चाहिँ नि जिल्लाव्यापी रूपमा टुर गर्ने, उसमा मान्छेलाई कन्भिन्स गराउने, सेमिनार गराउनेदेखि लिएर सबै किसिमका मतलब के भनेदेखि उयोहरू हामीले अपनायौँ।
नीति नियमहरू अपनायौँ, तर हामी फेल हुँदै गयौँ, फेल हुँदै गयौँ। अब जति जति पनि भ्रष्टाचारका बारेमा हामीले विरोधका कार्यक्रमहरू ल्यायौँ, त्यो केवल देखावा मात्र भयो र भ्रष्टाचार कम हुने काम भएन। त्यसमा
व्यवहार त त्यो नियम कानुन चाहिँ कार्यान्वयन नै भएन।
भएन। होइन, हामीले उठाएका अभियानहरू निस्तेज भए, प्रभावकारी रूपमा आएन, जसको कारणले गर्दा भ्रष्टाचार बढ्यो। यदि हाम्रो अभियान नियन्त्रित मतलब के भने प्रभावकारी रूपमा लागू भएको भए परिवर्तन हुन्थ्यो नि। त्यसमा हामीलाई पश्चाताप छ, हामीलाई दुःख छ, हाम्रो यत्रो लामो समय हाम्रो व्यतीत भयो, तर हामीले सक्सेस हुन सकेनौँ, सफलता हासिल गर्न सकेनौँ। दुःख छ मनमा, तर दुःख हुँदा पनि यसलाई छोडिएको छैन।
यो निस्तेज किन भयो त? यो यहाँहरूको जुन एउटा बुलन्द आवाज छ त्यसको सुनवाई सम्बन्धित निकाय अथवा भनौँ न एक त भ्रष्टाचार भनेको कुरा यस्तो हो कि अब कसैले रोकेर भन्दा पनि भ्रष्टाचार गर्ने व्यक्ति व्यक्तिमै भर पर्ने कुरा हो। उनीहरू आफै सचेत अथवा एउटा आत्मामा अथवा मनमा भनौँ न त्यो कुरा व्यवहारमा पालना गर्नलाई व्यक्ति आफै पनि सचेत हुनुपर्ने कुरा हो। यो निस्तेज हुनुको कारण के होला?
निस्तेज हुनुको कारण के भने हाम्रो देशको अधिकांश बहुसङ्ख्यक जनता अशिक्षित र गैर जिम्मेवारी व्यक्तिको हातमा सत्ता र एउटा अनइथिकल भन्दाखेरि नीतिहीन व्यक्तिहरूको बोलबाला, त्यो चलेको कारणले गर्दा यहाँ चाहिँ यो चाहिँ चिज चाहिँ बढ्दै गयो। भनाइको मतलब के भने
र भ्रष्टाचार गर्दा पनि उनीहरूलाई कडा कारबाही गर्ने व्यवस्था पनि छैन।
होइन, एउटा जमातै यस्तो तयार भयो, जमातै यस्तो तयार भयो जो नन एथिकल भनौँ न, एउटा नीतिहीन व्यक्तिहरू है, गैर जिम्मेवारी नन एकाउन्टेबल होइन व्यक्तिहरूको र पोलिटिकल पार्टीमा लाग्ने सबै चाहिँ नि मतलब के भने नेताहरू कस्तो क्वालिटीको भयो भने अध्ययन नभएका, समाज नबुझेका र आफूलाई पनि नचिनेका र मेरो ड्युटी के हो यो राज्यमा, यो राष्ट्रमा, र म यो देशको सचेत नागरिक हुन त खोजेँ, वास्तविक सचेत नागरिक होइन रहेछु भन्ने कुराको उनीहरूलाई फिलिङ पनि छ।
हो।
किनभने उनीहरू एकाउन्टेबलै छैनन्, उनीहरू जवाबदेही नै छैनन्, जसको कारणले गर्दा त्यस्तो जमात बढ्दै गयो।
आफ्नो जिम्मेवारीबाट पनि पन्छे।
अब भन्नुहोस् न, अब प्रष्ट हिसाब भन्दाखेरि नेपालमा केही काम पाएन भने राजनीतिमा जाने, नेपालमा केही पाएन भनेदेखि जस्तो मतलब मान्छेले पढेन भने जस्तो ड्राइभर बन्ने भन्छ नि, पढेन भने के गर्ने? ड्राइभर बन्ने सजिलो छ, मोटर राख्नु, ट्याक्सी ड्राइभर बन्ने, दिनको 2-4 हजार रुपियाँ कमाइहालिन्छ भने जस्तै अब काम केही पाएन बाठो मान्छे जो छ त्यो कहाँ जाने त भन्दाखेरि एउटा पार्टीमा जाने र मतलब के भने नेताको चाकरी गर्ने, अनि त्यो चाकरीको आधारमा नेताको पकेटबाट उसको नाउँ निस्किन्छ, ऊ सांसद हुन्छ, न शिक्षा चाहियो फेरि ऊ मन्त्री हुन्छ।
न शिक्षा चाहियो न।
अनि उसलाई के भनिन्छ भने त 2 करोड रुपियाँ कमा, त्यो आफ्नो चाहिँ चुनावमा चाहिँ खर्च गर, त फेरि जित्छस् है भनेर वरपरका मान्छे सन्देश दिया हुन्छ। अब उसले सेवा भन्दा के भने पैसा कमाउने कसरी र म एक्जिस्ट कसरी भइरहने, मेरो एक्जिस्टिङ कसरी कायम राख्ने सोसाइटीमा भन्नाले चुनाव हो, डेमोक्रेसी हो, चुनावमा जानुपर्छ, चुनावमा जानु पैसा खर्च गर्नुपर्छ। तपाईँलाई बताइदिउँ, 2070 सालको चुनावमा एउटा व्यक्तिको मतलब भोटलाई हरेक व्यक्तिले मतलब के भने एभरेजमा राख्न गरी 2500को दरले कायम गरे। जस्तो 4 जना परिवार छ भने 10,000 त्यसलाई खर्च, चाहे त्यो पैसा दिएर होस्, चाहे त्यो डाइरेक्ट वा इन्डाइरेक्ट रूपले खर्च गरेको होस्, त्यो किसिमबाट हिसाब गरेर मत कलेक्सन भयो। अब आउने इलेक्सन भन्नुहोस्, अब स्थानीय निर्वाचन नै हुँदैछ, अब फेरि मतलब के भने केन्द्रीय निर्वाचन नै हुन्छ। अब आउने इलेक्सनमा 7,500देखि 8,000 रुपियाँ प्रति भोट कायम हुन्छ भन्ने हामीले अनुमान गरेका छौँ। यो हाम्रो एजम्पसन हो। कारण के भने हामीले भ्रष्टाचारका कामहरूमा धेरै अध्ययन अध्यापन गरेका छौँ, धेरै कुराहरू सिकेका छौँ। र
भनेपछि अबको निर्वाचनमा पनि चलखेल त यस्तो किसिमको पक्कै हुन्छ।
पक्कै हो, पक्कै हो, पक्कै हो। तपाईँको 10 जना परिवार छ एउटा परिवारमा भने त्यसलाई 80,000 रुपियाँ उसले छुट्याएर राखेको हुन्छ। त्यो 80,000 डाइरेक्ट वा इन्डाइरेक्ट रूपले खर्च गर्ने, कोही पैसा लिने हुन्छन्, कोही पैसा नलिने हुन्छन्। तर
प्रत्यक्ष अप्रत्यक्ष रूपमा त
एउटा कुरा तपाईँलाई बताइदिउँ, 75% मान्छेले पैसा लिन्छ, क्यासै लिन्छ।
क्यासै।
के फरक पर्छ? 80,000 तपाईँको 10 जना परिवार छ, 10वटा भोट छ भने तपाईँलाई 80,000 कतैबाट आउँछ भने उनीहरूको छुट्याएर राखेको पैसा आउँछ भने नलिने किन?
यो अवस्था कायम रहिरहँदा चाहिँ भनौँ न, यहाँले अघि भन्नुभयो 2030-32 सालदेखि यो भ्रष्टाचार विरुद्धको विषयमा चाहिँ यहाँ क्रियाशील भएर लागिरहनु भएको छ। यसले नेपालको भनौँ न मुलुकको विकासमा कतिको बाधा पुर्याइरहेछ, कस्तो अवस्था देख्नुहुन्छ यहाँ?
होइन, नेपालको मुलुकको चाहिँ नि मतलब के भने सबै कुरा बिग्रेको छ। अब तपाईँलाई अब कम्पेरिटिभली नै हेरौँ भने स्विजरल्यान्डभन्दा डेमोक्रेसीको हिसाबले नेपाल धेरै माथि थियो। स्विजरल्यान्डमा महिला अधिकार भन्नेको 1972मा मात्रै स्थापित भयो, त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ।
पक्कै पनि।
ल्यान्ड लक कन्ट्री थियो स्विजरल्यान्ड, त्यहाँ गरिब थिए। 1950सम्म त त्यहाँ चाहिँ तपाईँको चाहिँ नि मतलब के भने बिहान बेलुका खाना कठिन थियो युरोप भएर पनि, किनभने ल्यान्ड लक कन्ट्री थियो, उता जर्मनी थियो, उता फ्रान्स थियो, उता इटली थियो, होइन? या मतलब के भने चारवटा भाषा चल्थ्यो त्यहाँ, र यति गाह्रो थियो त्यहाँको मान्छेहरूलाई कि उसले चाहिँ नि मतलब के भने एउटा राम्रो नीति लियो, नन करप्ट मान्छेहरूको चाहिँ नि जमघट भयो, त्यहाँ चाहिँ राम्रो किसिमको कार्य भयो। आज स्विजरल्यान्ड विश्वको सबभन्दा माथिल्लो देश छ है। अब हामी सँगसँगै चाहिँ मतलब के भने स्वतन्त्र भएको, तपाईँ धेरै लामो धेरै नजान्नुहोस्, के अरे सिङ्गापुरलाई लिनुहोस्। आज सिङ्गापुर नन करप्ट कन्ट्रीमा लिस्टमा छ, टपमा छ ऊ है। तर हाम्रो कन्ट्रीको चाहिँ लिस्टमा 130 पुगेको छ अस्तिको सर्वेक्षणले, वर्ल्ड ब्याङ्कको सर्वेक्षणले। त भने अरू मतलब के भने देशमा हामी सँगसँगै अगाडि बढेका देशहरू माथि जाने, अनि हामी सँगसँगै मतलब के भने गरेका मान्छेले डेभलप गर्ने, अनि हामी चाहिँ तलको तल पर्ने कारण के भन्छ भ्रष्टाचार। अब तपाईँको अब अहिले नेपाल एयरलाइन्स भन्छ, तपाईँलाई उदाहरणको लागि रोयल नेपाल एयरलाइन्स भनेर शाही नेपाल वायु सेवा निगम 2019 भन्ने कानुन बन्यो। वायु सेवा निगम 14 सालदेखि बनेको हो। त्यो 19 सालदेखि सँगसँगै थाई एयरलाइन आएको थाइल्यान्डमा। आज थाइल्यान्डमा तपाईँको चाहिँ नि 200-300 चाहिँ बोइङ छ जो चाहिँ विश्वभरि घुमिरहन्छ र अमेरिकादेखि लिएर सारा चाहिँ मतलब के विश्वका मुलुकहरूमा त्यो थाई एयरवेज पुग्छ,
विश्वमा एउटा आफ्नो नमुनाको रूपमा स्थापित भइसकेका छ।
नमुनाको रूपमा छ। त रोयल नेपाल एयरलाइन्स सँगसँगै आएको, अब रोयल पनि हटाएर नेपाल एयरलाइन्स छ, दुईवटा भएको बोइङ पनि तपाईँको चाहिँ अस्ति बिक्री गर्न तयार भएको छ। अब तपाईँ के गर्नु, 35 करोड त्यसको मूल्य छ, तपाईँसँग पैसा छ भने तपाईँ किन्नुहोस्। अब यस्तो के छ, एउटा बोइङ त तपाईँको 10 करोडमा बेच्यो, त्यो बोइङ अहिले पनि पेसिफिक ओसनमा माल ओसार्दैछ। त्यसको लागि हामीले घोर विरोध गऱ्यौँ, हामीले लेखेको छौँ, मेरो चाहिँ मतलब युट्युबमा नि त्यसको चाहिँ कार्यक्रमको चाहिँ मतलब के भने रेकर्ड होला। तपाईँ हामीले कति कुरा गर्ने, कति एक एकवटा तपाईँको भन्नुहोस्, अहिले मैले कतिवटा उदाहरण दिएँ, रोयल नेपाल एयरलाइन्सको कुरा गरेँ, मतलब के भने अरू देशको कुरा गरेँ। त्यसैले यो मतलब के भने हामी कम्पेरिटिभली हेर्ने हो भने सबै मुलुकसँग हामी दाँजिएर हेर्न सक्छौँ, भारतसँग नै हेर्न सक्छौँ। आज भारत नै तपाईँको इकोनोमिकल्ली धेरै माथि आइसकेको छ, जबकि हामी चाहिँ मतलब धेरै तल छौँ। हाम्रो पर क्यापिटा इन्कम तपाईँको चाहिँ अहिले चाहिँ 48,000 प्रति वर्ष छ। अब हेर्नुहोस् त, अहिले तपाईँको चाहिँ नि पदाधिकारीहरूलाई मतलब पूर्व पदाधिकारीहरूलाई कति सुविधा दिने चाहिँ ऐन आउँदैछ। त्यो ऐन हामीले रोकेको हो। 2069 सालमा बाबुरामजीको पालामा आएको ऐन थियो, पदाधिकारीलाई सुविधा दिने ऐन, भूतपूर्व राष्ट्रपति, भूतपूर्व उपराष्ट्रपति, भूतपूर्व प्रधानमन्त्रीलाई सुविधा दिन भनेर आयो। हामीले क्यालकुलेसन गऱ्यौँ, हेऱ्यौँ के रहेछ भने 50 करोड रुपियाँ प्रति वर्ष खर्च रहेछ। अब 50 करोड रुपियाँ यदि 50वटा चाहिँ मतलब प्रत्येक वर्ष हामीले इन्डस्ट्री खोल्यौँ भने, उद्योग खोल्यौँ भने 10-10 जना पनि मतलब के भने मान्छे त्यहाँ भर्ना गऱ्यो भने 500 मान्छेले, 500 परिवारले काम पायो।
उत्पादक क्षेत्रमा लगानी भयो नि त देशको राज
हो। त अब आज 50वटा, अर्को वर्ष 50वटा, अनि अर्को वर्ष 50, 68 सालदेखिको तपाईँको चाहिँ नि मतलब के भने आजसम्म पनि त्यो पैसा यदि
सही सदुपयोग हुन सकेको भए त विकास निर्माणकै कुरा कति अगाडि बढ्थ्यो।
भएको भए आज 2000 इन्डस्ट्री तयार हुन्थ्यो, 1 लाख मान्छेले काम पाइसक्थे। त हामीले यस्तो नगरेको भने धेरै कुरो हामीले चेतनामूलक सजेस्टिभ कामहरू गऱ्यौँ, तर सरकार त्यो हेर्न तयार छैन। सरकारले हामीलाई शत्रुभावले हेर्छ जहिले पनि। के शत्रुभावले हेर्छ भने भरत जङ्गमले जहिले पनि हामीले गरेका कार्यलाई उल्टो चाहिँ मुद्दा हालेर उल्ट्याइदिन्छ। जस्तो एमपी पेन्सन, पार्लियामेन्टको चाहिँ मेम्बरले पेन्सन खाने ऐन थियो यहाँ नेपालमा। 2056 सालमा मैले मुद्दा दायर गरेँ र 57 सालमा त्यो चाहिँ मतलब मुद्दा जितियो। अहिले प्रत्येक एमपीहरूले, सांसदहरूले पेन्सन खान पाउँदैनन्, तर सबै सांसदहरूको त आँखाको तारो हामी, किन उनीहरू त पेन्सन खान पाएको छैनन्। अहिले पेन्सन खान पाएको भए उनीहरूले कहीँ 30-40 हजार रुपियाँ प्रति महिना खान्थे, आनन्दले पोलिटिक्स गर्थे, त्यो पाएका छैनन्। त हामीले यस्ता कुराहरू रोक्दै गएका छौँ, रोक्दै गएका छौँ, तर पनि त्यो रोक्ने काम पनि जारी छ, उनीहरूले बदमासी गर्ने काम पनि जारी छ। त्यस कारण हाम्रो र उनीहरूको बिचमा के सङ्घर्ष छ भने उनीहरू भ्रष्टाचार गर्छन् सत्तामा पुगेर, हामी भ्रष्टाचार गर्ने नियन्त्रण गर्दै जान्छौँ र नियन्त्रण गर्ने क्रियालाई हामीले छोडेका छैनौँ।
र मूल कुरा के छ भने कुनै पनि राष्ट्र समाज उन्नति हुनको लागि करप्टलेस सिस्टम डेभलप हुनुपर्छ अथवा जिरो टलरेन्स इन करप्सन, मतलब शून्य सहनशीलताको अवस्था सिर्जना जबसम्म गर्न सकिँदैन तबसम्म राष्ट्रले समाजले विकास गर्न सक्दैन। त्यस कारणले हामीले अहिले के चाहिँ नि एउटा लिएको छौँ भने यसरी विरोध मात्र गरेर आज 40 वर्ष भयो। म युवावस्थामा मैले विरोध सुरु गरेको, म एउटा मतलब भनौँ न म्याच्योर्ड भइसकेँ, परिपक्व भइसकेँ, अब धेरै समय पनि छैन होला सायद जीवन, तर अब के गर्ने त, यति मात्रले पुगेन भनिसकेपछि भएन, हो नयाँ किसिमबाट
पर्याप्त भएन, अब नयाँ किसिमले अघि बढ्ने हो कि त्यतातर्फबाट पनि सोच्नु पर्यो,
नयाँ किसिमबाट अगाडि बढाउने र फलोवर्सहरू अथवा चाहिँ नि मतलब पिँढी पछाडिका पिँढीहरूलाई एउटा शिक्षा पनि दिनु पर्यो भन्ने हिसाबबाट हामीले फेरि आफ्नो अहिले टर्न गऱ्यौँ, चेन्ज गऱ्यौँ। यो मतलब मुद्दा गर्ने काम वा विरोध गर्ने काम वा भाषण मात्र गर्ने कामलाई हामीले बन्द गऱ्यौँ। र अब अहिले हामीले के विचार गऱ्यौँ भने यो चाहिँ नि भ्रष्टाचार नियन्त्रित अवस्था सिर्जना गर्नको लागि समाजमा शिक्षाको आवश्यकता रहेछ। एउटा कुरो प्रिन्सिपल के छ भने मान्छे जन्मिँदा सदाचार र भ्रष्टाचार सँगै लिएर आउँछ, 50-50 हुन्छ। हेर्नुहोस्, यो चाहिँ एकदम मान्य कुरा है, सर्वमान्य कुरा। मान्छे जन्मिँदा साथ जस्तो सदाचार र भ्रष्टाचार 50-50% 100% भएर आउँछ। त्यो चाहिँ नि जो भ्रष्टाचार छ त्यसलाई नियन्त्रण गर्दा त्यो बस्छ, सदाचारलाई उठाउँदा उठ्छ। त्यो नियन्त्रित अवस्था। जस्तो एउटा एक्जाम्पलको लागि तपाईँलाई बताएँ, जस्तो हाम्रो शरीरमा अनेक किसिमका अङ्गहरू छन्, आँखा मुखदेखि लिएर गुप्ताङ्गहरू पनि छन्। तर गुप्ताङ्ग हामीले देखाउनु हुँदैन, त्यसैले त गुप्ताङ्ग भनियो। त्यसलाई चाहिँ आवरणले छोप्नुपर्छ कपडाले, तर फेसलाई छोप्नु हुँदैन। फेसलाई छोप्यो भने त्यो कानुनले नै वर्जित छ, फेरि फेसलाई छोपेर हिँड्न पाइन्न, मुकुन्डो लगाएर हिँड्न पाइन्न, छद्मवेश गर्न पाइन्न। तपाईँले आँखा एटलिस्ट आँखा देखाउनुपर्छ, नाक मुख देखाउनुपर्छ, किन श्वास प्रश्वासको लागि। त त्यस्तै यो सदाचार र भ्रष्टाचार त्यस्तै हो। भ्रष्टाचारलाई तपाईँ नियन्त्रित गर्नुपर्छ, सदाचारलाई माथि उठाउनुपर्छ। जस्तो हाम्रो अङ्गमा देखाउनु पर्ने, प्रदर्शित गर्नुपर्ने अङ्ग देखाउनै पर्छ, लुकाउनु पर्ने अङ्ग लुकाउनै पर्छ। अब त्यो कुरो के भने शिक्षा नभइकन हुँदैन। यदि हामीले हाम्रो बुवा आमाले यो गुप्ताङ्गलाई लुकाउने एउटा कल्चर डेभलप नगरेको भए हामी पनि नाङ्गो हुन्थ्यौँ होला नि त, होइन र? तर हामीलाई कल्चर के डेभलप हो भने गुप्ताङ्गलाई गुप्त राख्नुपर्छ, प्रदर्शन गर्ने अङ्गलाई प्रदर्शन गर्नुपर्छ। त्यस्तै भ्रष्टाचारलाई लुकाउनुपर्छ, सदाचारलाई उच्चो गर्नुपर्छ। त्यसले गर्दा उसको व्यक्तित्व चाहिँ नि मात्रै विकास हुन्छ भन्ने प्रिन्सिपलको आधारमा हामीले के भन्यौँ भने यो मानव जीवनसँग सँगसँगै आउने कुरा भएको हुनाले यो ज्ञान र शिक्षाको आधारले नै यसलाई नियन्त्रण गर्नुपर्ने भएकोले यसलाई शिक्षा प्रदान गर्नुपर्छ भन्ने हिसाबबाट हामीले के गर्यौँ भने यो शिक्षामा जानुपर्छ। मतलब प्राथमिक तहदेखि नै अब शिक्षामा हुनुपर्छ। पहिले हामीमा हाम्रो समयमा के थियो, धर्म र पापको कुरा थियो। यो गर्दा धर्म हुन्छ, यो गर्दा पाप हुन्छ, त्यो भ्रष्टाचार पापको कोटीमा पर्थ्यो। अब त पाप र धर्म भएन, अब त पैसा जसले कमायो त्यो धार्मिक मान्छे भयो, त्यो माथि जाने भयो, त्यसको ऐस इज्जत सबैले गर्ने भए। अब जो चाहिँ नि भ्रष्ट छ अब त्यसको पनि मतलब नाम माथि गयो अहिले। तर हाम्रो समयमा त्यस्तो थिएन, धर्म पापले छोपेको थियो। तर अब धर्म पाप नभएको हुनाले शिक्षा चाहियो। अब शिक्षा दिनको लागि के गर्ने त भन्दाखेरि प्राथमिक तहदेखि शिक्षा दिनलाई त अहिले कुनै किसिमको हाम्रो आधारभूत कुनै ऊ चाहिँ तयार भएको छैन। त त्यसैले अहिले हामीले के गरेका छौँ भने मास्टर्स डिग्री र यसपालिदेखि नै खोल्ने र एमएमा मतलब के भने भ्रष्टाचार विरोधी सब्जेक्ट एमएको खोल्ने र पिएचडी गराउँदै जाने, विद्यावारिधि गराउँदै जाने र एउटा जमात तयार भएपछि, एउटा विज्ञ जमात तयार भएपछि तिनीहरूले अनि तल्लो कक्षाहरूलाई यो करिकुलम भनौँ पाठ्य सामग्री लेख्दै अनि कक्षा 2 देखि 3 देखि 4 देखि 5 देखि कुन कुन तहको विद्यार्थी कुन कुन किसिमको चाहिँ नि मतलब शिक्षाको पठन पाठनको चाहिँ योग्य विषय लेख्दा अथवा गराउँदा मतलब हुन्छ भन्ने विषयमा हामी फेरि पछाडि जान्छौँ। अब यो चाहिँ नि विषयलाई कसरी हुन्छ त, यसै त भएन, बोलेर त हुँदैन भनेपछि अहिले हामीले के गरेका छौँ भने भ्रष्ट विरोधी शास्त्रलाई अगाडि सारेका छौँ र त्यसको एउटा अनुशासन भनौँ, सिद्धान्त भन्नुहोस् है, त्यसलाई अङ्ग्रेजीमा एन्टी करप्टोलोजी भनिन्छ। र अहिले एन्टी करप्टोलोजी अहिले विश्वभरि नै मतलब के अरे फैलिएको छ। तपाईँ विकिपेडियामा गएर एन्टी करप्टोलोजी हेर्न सक्नुहुन्छ, गुगलमा
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा हजुर छोटोमा।
हजुर। अब यही हो, मतलब के भने एन्टी करप्टोलोजीलाई विश्वविख्यात रूपमा हामीले चाहिँ मतलब के लानुपर्छ र सबै युनिभर्सिटीमा पढाउनुपर्छ। त्यसको लागि दर्शकहरूलाई म के भन्छु भने गुगलमा गएर एन्टी करप्टोलोजी टाइप गर्नुहोस् या भरत जगम टाइप गर्नुहोस्, एन्टी करप्सन नेपाल टाइप गर्नुहोस्, तपाईँले पाउनुहुन्छ। अहिले विकिपेडियाले नि मतलब के भने प्रमोट गरिरहेको छ यो चिजलाई र हामीले युनिभर्सिटीहरू पनि गएको छौँ। त्रिभुवन युनिभर्सिटी र काठमाडौँ युनिभर्सिटीले स्वीकार गरेको छ र हामी निकट भविष्यमै यो मास्टर्स डिग्री चाहिँ मतलब के भने खोल्छौँ र त्यसमा सबै आउनुहोस्, सहभागी बनौँ र सबैको चाहिँ मतलब के भने प्रयासबाट हामी गन्तव्यमा पुग्न सक्छौँ। र मास्टर खास गरिकन अझ मास्टर्स डिग्री गरेका साथीहरूलाई म के भन्छु भने पिएचडीको लागि हामी एमफिल दिएर बा एमफिल जोइन गरेर बा एमफिल नजोइन गरेर पनि हामी पिएचडीको मौका पनि दिन्छौँ। त्यसको लागि पनि सम्पर्क राख्नुहोला। कारण के छ भने यो देशको समस्या हो, हाम्रो समस्या हो, विश्वकै समस्या हो, विश्वकै मानव समस्याको, विश्व मानव समस्या, मानव कल्याणको लागि एउटा बनाएको बाटो हो। त्यसमा सहयोग गर्नुहोस् भन्ने पनि हाम्रो अनुरोध हो।
हस्, धन्यवाद।
हस्, नमस्कार।
दर्शकवृन्द, आज हामीले भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमसँग टुडे संवादमा कुराकानी गर्यौं। यही संवादसँगै आजको लागि कार्यक्रमबाट यहाँहरूमाझ हामी बिदा हुन चाहन्छौँ। नमस्कार।